नमस्कार, यति बेला हाम्रो 5 बजेर 35 मिनट गएको छ। यो हो गोर्खा जिल्लाकै पर्यटकीय स्थान अजिरकोट गाउँपालिका वडा नम्बर 3 को भच्चेको बजार। उज्यालो पनि भएको छैन, घाम पनि झुल्केको छैन। हामी आज यो मेरो दाईको गाडीमा चढेर चाहिँ हाम्रो एउटा विक्रम बाबा मन्दिरको यात्रामा जाँदैछौँ। करिब 3-4 घन्टाको यात्रा, हाम्रो फ्यामिली मात्रै हुनेछ। सुन्दर। यात्रा सुरु, 5:38मा यात्रा सुरु।
ल टाइमर नि राखौँ म साँच्ची नै। अजाले भनेको चाहिँ गाह्रो क्या।
अन्धकार छ।
एडजस्ट गर्नु मिल्ने
ठिक छ, ठिक छ, परेन।
हाइट तलमाथि गर्न मिल्ने।
केलाई? नेटालाई? नेटा किन्न ला त।
12 किलोमा धेरै वेट गर्नु पर्यो हामीले, करिब करिब 1 घन्टा।
होइन, सकुन्जेल त गर्नुपर्छ, गरिहाल्नु।
गरेर खाने हो, गरेर चाहियो भने।
राम्रो लाग्छ तिनीहरूको सबैसँग एकता छ क्या, अरू भन्दा नि। आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो दुःख।
हामी चाहिँ अहिले यो उसमा आइपुग्यो। यहाँ एकदमै मेला महोत्सवको चाहिँ व्यापकता रहेछ। गाडी गाडी मोटरसाइकल पार्किङ अत्याधिक। यो माथिल्लो साइडमा हाम्रो यात्रा भनेको विक्रम बाबाको हो, तर विक्रम बाबा पुग्नलाई अझै पनि हामीले आधा घन्टा जति चाहिँ पैदल यात्रा गर्नुपर्छ भन्ने हामीले सुनेको छौँ।
कता जाने हो? कति? मोबाइलहरू हालेर जाने त? को मोबाइल? म त झन् त्यो उलेर आएको के अरे पूजाको थाली।
कहाँबाट कसरी थाहा भयो? गोर्खा कुन ठाउँबाट आउनुभयो?
नाक छैन। नाक।
आमा।
ए उहाँ हो, यो यहाँ छ। यहाँबाट हटाइहाल।
अगाडि गएर मान्छे बसेको होला।
अगाडि गएर बस्न मतलब भएन। मेरो अगाडि सामने नबस है।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मकवानपुर जिल्ला नगरपालिका घर भई हाल पाटन बसोबास गर्दै आइरहेको मेरो छोरी सुमित्राको अपरेसन गर्नुपर्ने भएकोले यहाँहरूको सानो सहयोगको अपिल गर्दछु। धन्यवाद। सहयोगको लागि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मकवानपुर जिल्ला नगरपालिका घर भई
किन?
दसैँ त हो त।
यही बेलामा हो मान्छे धेरै आउने। यही हुन्न। कस्तो नसक्नु त। सियो, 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 सियो।
कहाँ हुन्छ?
बिहा भनेको छ भने त्यसले आइफोन ल्याउने दिँदै दिँदैन क्या
नताने है।
माइजू।
हेलो। ए।
राप्ती खोला पारी राष्ट्रिय निकुञ्ज।
यो कुन गाउँपालिका के हो?
यो भरतपुर महानगरपालिका 23 नम्बर वडा।
ए, नगरपालिका महानगर नै रहेछ है।
महानगरपालिका, भरतपुर महानगरपालिका 23 नम्बर वडा।
ए।
यो कुन खोला हो? राप्ती होला, राप्ती नै होला, राप्ती नै होला। यो खोला कुन हो? ओ भाइ, यो खोला कुन हो? राप्ती हो, राप्ती नदी रहेछ यो। कति ठुलो है, कस्तो सम्म के। कता हो? कता हो? अँ ल जाने फ्यामिली आउँदैछ सबै। अँ मम्मीसँग छ पानी, के अरे अहिले तल झर्न।
पानी पानी।
लाऊ। म त फर्स्ट टाइम हो। साने आऊ। वनविहार विक्रम बाबा मन्दिर जाने बाटो। मम्मी मास्क लाउनु भयो हुन्थ्यो नि, यस्तो धुलो छ। मास्क लाउनु न मम्मी, धुलो भयो क्या अति।
बुन्नु लाउ पानी खानु भने होइन।
खै।
बिस्तारै आउनु नसके हो बोकौँ सक्छु।
ठिक छ बाबु, ठिक छ।
अरू विशेष भन्दा आजको दिन
त्यो पनि सिनियरवाला हो।
दिनु। खोइ सानी अगाडि होला है। किन के खुइया खुइया गर्छ यसो? ए, यही बाटो गए जस्तो लाग्यो माडीको हामी। यही जस्तो लागेछ। त्यसपछि म नमस्कार हजुर, नमस्कार। फर्किन लाग्नुभयो हो? ए, यस्तो नि भेट हुँदो रहेछ त।
खोइ त बुवाहरू चाहिँ देखेन त यहाँ भिडियोमा होला।
बुवा अगाडि जानु भइसक्यो।
खोइ स्वर्णिम, ओ स्वर्णिम, नमस्कार आमा।
फोन हाने अघि नै तपाईँ लाएन जङ्गल।
अनि जानु परेन।
जाऊ अगाडि ल।
आमाले भने यता सानो अगाडि काकी हिँड्नु न छिटो।
जाऊ।
फटाफट हिँड्नु त, पज गर्नु।
ठाउँ छैन, त्यस्तो प्याक छ।
सानो हात छलिन कहाँ गयो हाल्न?
अघि नै भिड थियो नि त, मलाई अहिले खुल्ला हिँड्नु। अहिले मम्मीलाई के भयो?
मिल्छ नि त्यहाँ साह्रो के फरक पर्दैन।
गाई होइन, हात्ती हो।
7-8 बजेसम्म।
अनि खुट्टामा खुट्टा हिँड्नु।
हजुर।
दुईबाट। को हात्ती पनि रहेछ यार।
ऊ हात्ती मम्मी ऊ। अब हामी यो लेफ्ट होइन राइटतिर जान्छौँ, राइटतिर जान्छौँ। ऊ त्यहाँ निनीसँग छ।
फटाफट हेर्दै अब त छिटो
हो। यतै होइन विक्रम बाबा मन्दिर। धुलो भेट्यो हामीले त। कस्तो धुलो त।
तिनको लागि पो रहेछ नि।
को लड्यो?
अन्त झल्लु नि।
कस्तो धुलो उडाउँदै हिँड्ने मान्छेले। छ्या। सब धुलो उडायो नि।
परेवा।
मान्छेले हिँड्ने थाहा छ, मान्छेहरूले हिँड्ने अलि लाग्ने पैसा सबभन्दा सानो मान्छे।
जाऊ अगाडि। हिँड्नु जाऊ सान्दो। ए परेवा जाऊ जाऊ। के हुन्न, वहीँ गर्ने हो नि। जाम छिर्याएपछि सँगै।
पर्दैन हो कि?
हिलो छ।
त्यही लिएर आएको गर्ने रे।
ले। पानी दिने रे, पानी। पानी ल्याऊ। ल त यो, ल त म लिन्छु। लिनु। जानु। खोलिदिउँ? खोलिदिउँ?
अब नघुम्ने भनेको के त्यो?
आमाले देखेको सपना जस्तै रहेछ त। यो रुख ठुलो रुखमा।
फोटो खिचेर बाबु मेरो।
ल।
त्यसै कारणले आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। आफ्नो सामानको सुरक्षा गरेर मात्रै पूजा गर्नुहोला।
फाइनल्ली हामी विक्रम बाबा मन्दिर पनि आइयो, पूजा दर्शन गरियो, फोटोहरू खिचियो, टिकाटाला लाइयो। धेरै दर्शनार्थीहरू पनि देख्न पाइयो। अब चाहिँ हामी आफ्नो पुनः यात्रा तय गर्नेछौँ, रिटर्न ब्याक टु होम। उल्लेख्य मात्रामा दर्शनार्थीहरूको उपस्थिति हुँदो रहेछ।
त्यो सानो सानो चाहिँ गोही रहेछ, गोही। गोही राप्ती नदीमा रहेको गोही। ए कति ल।
भयो कि भयो भयो।
फर्किने क्रममा कान्छी दिदीको घरमा पनि पस्यो एकैछिन। अब हाम्रो यात्रा सुरु हुन्छ। बसेनी भन्छ। ल मैले यहाँ खिचेको छु। आँपटारीदेखि कटिरहेको छौँ हामी, गोर्खा भच्चेकको लागि हिँडिरहेको छौँ अगाडिदेखि पछाडिसम्म। ल सुमित्रा तैँ खिच, मलाई हुन्न के हुन्न भने
तल तल तल
यसरी खिच ल, यसरी।
यसमा जाऊ न कि त्यसमा जाऊ।
यहाँबाट जाऊ न, यहाँबाट। गहिरो रहेछ।
डुब्या बुने डुब्या।
उतातिर जा, उतातिर जा। उता अलिक गहिरो छैन, यता गहिरो रहेछ।
जाऊ जाऊ जाऊ, कति हिँडेको। शान्ति खेल्छ होला हौ।
खेल्दिनँ मलाई त्यस्तो लाग्छ।
म खेलाइदिन्छु नि त फ्रीमै।
यहाँ गहिरो होइन है त्यति। उतातिर जाऊ, उतातिर।
डुबेर निस्क्यौँ। हिँड्नै सक्दैन।
जाऊ जाऊ, एकचोटि डुबो डुबो।
यहाँ काकी।
त्यसरी होइन क्या, यसरी यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यता हेर न, यता हेर न, यता हेर न,
धकाल न आर्यन बुनेलाई। मम्मी लाउ न, भिडियो गरिदिनु न।
तँ खेल्छस्? तँ नि खेल्न, खेल्न त। त्यहाँ म पैसा तिर्दिन्छु, जा।
यस्तो डराउने मान्छे केही नि भन्नु के।
जा। खेल्छस्? म पैसा तिर्दिन्छु। कति रुपियाँ हो? खेल्नुमा तिर्दिन्छु नि त।
यस्तो डराउने, यस्तो नि के डर गरे?
ए कसरी गरे ते?
डुब न यसरी।
खोइ खेले?
खेल न।
बहिनी, त्यस्तोमा चाहिँ अलिक बिस्तारै गरेर त्यस्तो हुन्छ। कन्ट्रोलै हुँदैन पानीमा, कस्तो गरेर हुन्छ।
कपाल डुबा, एकचोटि नाक यस्तो गरेर बस। एकचोटि यस्तो यस्तो गरेर बस न। यसो यसो।